नेपाल सार्वजनिक यातायात प्रणाली समन्वय समितिको प्रथम केन्द्रीय भेलालाई शनिबार राजधानीमा सम्बोधन गर्दै मन्त्री थापाले केही व्यक्तिमा मात्रै सीमित रहेको यातायात व्यवसायलाई सबैको पहुँचमा पुर्याउने काम सरकारले गरेको बताउनु भएको हो। यातायात क्षेत्रमा आउने सबैको हितका लागि सिण्डिकेट तोडिनु अत्यावश्यक रहेको गृहमन्त्री थापाको तर्क छ।
यातायात क्षेत्रको हामीले सिन्डिकेट किन तोड्यौँ, किन तोड्न जरुरी छ भन्दा यो सबैको हितको निम्ति हो। यो केही मुठीभरहरूको हितको निम्ति होइन कि सबै यो क्षेत्रमा आउने सबै व्यवसायहरूको हितको निम्ति हो।
गृहमन्त्री थापाले लामो समयदेखि केही व्यक्तिले यातायात व्यवसायमा एकाधिकार कायम गरी एकलौटी रूपमा शोषण गर्दै आफू मात्रै समृद्ध हुने गरेको र त्यस्तो पद्धतिलाई नीति निर्माता र प्रशासकले पनि संरक्षण गर्दै आएकाले यातायात क्षेत्र व्यावसायिक बन्न नसकेको दावी गर्नुभयो। लामो समयदेखिको सीमित व्यक्तिको एकाधिकार तोडिए पनि केही कानुनी बाधा देखिएकाले सरकारले सबै जटिलताहरूको अन्त्य गर्दै लैजाने सरकारको प्रतिबद्धता छ।
यातायातको क्षेत्रमा भएको एकाधिकार सिन्डिकेटलाई जनताको, यो देशको विकासको निम्ति अन्त्य गर्न जरुरी थियो, त्यसलाई अन्त्य गरिएको छ।
नेपाल सार्वजनिक यातायात प्रणाली समन्वय समितिका अध्यक्ष होमप्रसाद अधिकारीले यातायात क्षेत्रमा भ्रष्टाचार व्याप्त रहेको भन्दै त्यसको अन्त्यका लागि पहल गर्न गृहमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष अधिकारी यातायात कार्यालयका कर्मचारीहरू दिनहुँ अख्तियारको नियन्त्रणमा पर्ने गरेकाबाट नै त्यहाँभित्रको आर्थिक अनियमिततालाई प्रष्ट पारेको उल्लेख पनि गर्नुभयो।
प्राइभेट सेक्टर ल्याउने भन्ने हामी नीति बनाउने, तर भित्र आउनै नदिने, चल्नै नदिने, पोलिसीमा लान नदिने। पहिला पहिला त गोष्ठी सम्मेलन वर्षको दुईटा तिनवटा हुन्थ्यो, त्यो पनि बन्द भयो। गोष्ठी गरेपछि सुझाव राख्ने भयो, सुझावपछि पास हुने भयो, पास भएपछि नीति बन्यो, नीति बनेपछि चाहिँ आउने कुरा सबै बन्द हुने भयो। यो पनि यस्तो गलत सेन्समा राखेर यातायात व्यवस्था कार्यालय, सबै यातायात व्यवस्था कार्यालयले, प्रहरीले, अख्तियारले त्यो नपक्रेको दिनै छैन।
सरकारले मुलुकभरका सबै बस व्यवसायी समितिलाई खारेज गरी कम्पनी र प्रालीमा जानुपर्ने बाध्यकारी नियम बनाएको छ। उता व्यवसायीले भने कम्पनी र प्रालीमा दर्ता हुनका लागि कानुनी जटिलता भएको भन्दै सरकारी निर्णयको विरोध गर्दै आएका छन्।